आफूलाई बिजी राख्नुहोस् सधैँ है, के न के गरिरहनुहोस्। त्यो के न के गरिराखेर के न के गरिरहेर आफूलाई बिजी राख्यो भनेदेखि चाहिँ तपाईँ कहिले पनि फ्रस्ट्रेट हुनेवाला छैन। अनि एकदमै समयलाई सही टाइममा युज गर्न सक्यो भने तपाईँ एकदमै अघि बढ्नु सक्नुहुन्छ है त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु हो। अन्त आज चाहिँ म मग बोकेर यो भित्र पस्न आँटेको है। अन्त यो भित्र चाहिँ यो चाहिँ मेरो सानो बडो नर्सरी छ है, घरकै त्यहाँनिर। नर्सरी त नभनौँ किनभने त्यस्तो खासै दामी दामी फुलहरू छैन हो, अनि फुलहरू पनि छैन। अन्त स्याहार्नु पनि त्यति भ्याएको छैन किनभने म अलिकति अहिले सन्चो पनि छुइनँ है। तर पनि मलाई चाहिँ के गरौँ के गरौँ के गरौँ हुन्छ है, सुत्दा सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन भनेको जस्तै बोरिङ खालको भइरहेको छ आज अहिलेको दिनहरू चाहिँ हो। त्यसको कारणले गर्दाखेरि चाहिँ मलाई के गरौँ के गरौँ हुन्छ हो। अन्त फुलमा पानी बोक्नु पनि सक्दिनँ, सक्नुको लागि चाहिँ अनि सान्दालाई चाहिँ मैले भनेर फुलमा पानी चाहिँ बोकिदिइरहनु भएको छ। अब चाहिँ म चाहिँ त्यहाँनिर अलिअलि फुलहरू छ हो, तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन। अनि फुलमा पानी लगाउन आँटेको। अन्त हाम्रो चाहिँ यो चाहिँ सबै जेरेनियमहरू चाहिँ मैले रोपेको सोरेङबाट ल्याएर हो। अनि यहाँ अलिअलि जेरेनियम छ। अनि हाम्रो यहाँनिर अगाडि आँगनमा अलिकति अर्किडहरू छ हो, हाम्रो अर्किडहरू। अन्त म चाहिँ अहिले चाहिँ गाइस जाँदैछु मेरो त्यो सानो नर्सरीभित्र पानी लगाउनुको लागि। मलाई पनि टाइम पास हुने, अलिकति थाकिने पनि, अनि बेलुका पनि अलिकति निन्द्रा लाग्छ होला भन्ने हिसाबले चाहिँ मलाई चाहिँ के गरौँ गरौँ हुन्छ नि त। सो म चाहिँ अब एन्टर हुँदैछु मेरो नर्सरीमै। हेर्नुहोस् गाइस, मेरो नर्सरी चाहिँ कस्तो छ तपाईँलाई देखाउँछु। यो चाहिँ हामीले पोहोरको सालै लगाएको क्यामेलिया हो। अनि त्यसपछि यहाँनिर कम्ती उयो छ, प्लान्ट छ, यो चाहिँ दामी भएको छ हो। अन्त यहाँनिर चाहिँ धुप्पी छ। ए सान्दाल चाहिँ यसरी पानी ल्याइदिइराख्नु भएको छ हो। अन्त यो सिजनमा बिसनमा अलिअलि भए पनि यस्तो चाहिँ फुलिरहेको छ हो मेरो साइपट्रीहरू हो। अन्त मेरो फ्लावर्स त त्यति छैन। अन्त यसबाट नै यो चाहिँ हामीले 150 कि 200मा किनेर ल्याएको थियो। यसले नै बच्चा काटेर चाहिँ यस्तो भइसकेको छ, हेर्नु न, सुक्दै गइसकेको छ। अन्त मैले सारिसकेको छु। यो चाहिँ एकदम दामी प्लान्ट थियो। अस्ति नै एक्जिबिसनमा जाँदाखेरि चाहिँ नि मैले किनेको 250मा, तर यो ग्रो हुनु नै सकेको छैन, सायदै यसलाई मलजलहरू पुगेको छैन। किनभने म यो पनि मैले त्यहीँनिर नै किनेको प्लान्ट थियो 60 रुपिस गरेर हो। अन्त त्यति म स्याहार्नु पनि भ्याउँदिनँ, फुलमा पानी बोकेर लाउनु पनि सक्दिनँ। यहाँनिर चाहिँ अहिले चाहिँ पानीको एकदमै प्रभाव भएको छ। पानीको पाइपहरू पनि धेरै छ, तर पाइपमा पानी चाहिँ छैन हो। त्यसले गर्दाखेरि पानी बोकेर नै लाउनु पर्ने अवस्था भइरहेको छ हो। मेरो यो हात चाहिँ नि फुल रोप्ने हात चाहिँ त्यति उयो छैन जस्तो छ क्या, किनभने त्यति खास राम्रो हुँदै हुँदैन नि त। अनि तपाईँहरूलाई म मेरो यहाँ के छ त्यो पनि देखाउँछु ल। यहाँनिर चाहिँ हल्का क्याक्टसहरू पनि छ हो, यो पनि लास्ट इयरै लगाएको हो। अन्त यो चाहिँ अलिअलि यहाँनिर पनि अलिअलि प्लान्ट हेर्नु न, मुइनी ओइलेर यो चाहिँ यिनीहरू यस्तो प्लान्टहरू छ। त्यस्तो धेरै त केही छैन, भेराइटीहरू राम्रो छैन हो। मैले चाहिँ बनाउनु चाहिँ यसलाई चाहिँ मेरो चाहिँ सपना छ एकदम दामी बनाउँछु भन्ने हो। यो जग्गालाई चाहिँ म एकदम दामी बनाउँछु भन्ने चाहिँ मेरो चाहिँ चाहना छ। तर अहिले चाहिँ म नसकेको कारणले गर्दाखेरि अहिले चाहिँ म यति नै स्याहार्दैछु हो। अनि हिजो अस्ति भर्खर रोपेको यहाँनिर पिटुनिया पनि छ यसरी यस्तोहरू छ मेरो चाहिँ। अहिले चाहिँ म चाहिँ यिनीहरूलाई स्याहार्दै बस्दैछु। यति कलरको छ हो यति हो गाइस। अन्त मैले भनिहालेँ मलाई बोरिङ हुन्छ आजभोलि हो, काम पनि त्यस्तो केही पनि हुँदैन होइन। त्यसकै कारणले गर्दाखेरि चाहिँ मलाई के गरौँ के गरौँ भएको कारणले गर्दाखेरि चाहिँ बिहान उठ्यो, पकायो, तुलायो, खायो, भाँडा धोयो, सकिहाल्छ नि त होइन। त्यहाँदेखि उता केही हुँदैन नि त। सो अब अहिले चाहिँ 2-3 बजिसकेको छ हो। अन्त मेरो आजको भ्लग चाहिँ त्यही हो। ल गाइस, म अब यसमा पानी हाल्छु हो। अनि त्यसपछि अरू के के गर्छु तपाईँलाई त्यही देखाउँछु ल। हेर्नुहोस् है त लु। ए अनि यहाँनिर हेर्नु न, यो पनि दामी एउटा प्लान्टै हो, यो पनि फ्लावर्स त होइन। यो पनि मैले सिटोङबाट ल्याएको हो, भर्खर उयो हुँदैछ।
यो चाहिँ भर्खर मुना पलाउँदैछ। अन्त योहरू त प्रायः सबैकोमा नै हुने चिजहरू हो। यति छ ल मेरो नर्सरीभित्र। मेरो नर्सरी अब मैले केयर गर्नुपर्ने हुनेछ यसलाई चाहिँ। अनि यो त हाम्रो अगाडि आँगनमा गुम्बा भइगयो होइन। अब म चाहिँ पानी लगाउन थाल्नु पर्यो। सो पाइपमा पानी आइदिएको भए त यहाँनिर डाइरेक्ट पाइपमा पस्थ्यो कि, पाइपमा पानी छैन नि त हो, त्यसको कारणले गर्दा यसरी हाल्नु पर्दैछ हो। अन्त त्यो पानी लगाउने जार पनि छ कि, तर म I cannot carry that, मैले त्यो उचाल्नै सक्दिनँ। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ तपाईँहरूलाई कि मान्छेको दिमाग खाली भयो भने, मान्छे फ्री भयो भने दिमागमा अनेक किसिमको कुराहरू आउँछ होइन। अनि त्यो दिमागमा के के कुराहरू आएपछि टेन्सन हुन्छ, निन्द्रा लाग्दैन, बोरिङ हुन्छ हो। त्यसको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यसै चाहिँ बसिरहनु चाहिँ मन पर्दैन हो। अन्त किनभने बिमारहरू भएपछि चाहिँ अब त्यही हो, आफूलाई पनि दिक्कत, अरूलाई पनि दिक्कत होइन। अनि म चाहिँ के गरौँ के गरौँ गरौँ भइरहन्छ नि त। सो अहिले पनि के गरौँ गरौँ भएर चाहिँ म चाहिँ काम खोज्दै यसरी कामहरू गर्दैछु, हल्का फुल्का सक्ने कामहरू। ल तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हौ मेरो भ्लगहरू हेरेर है? यो खासै गाइज, यो खासै राम्रो कन्टेन्ट त होइन है, र पनि अब कस्तो भन्दाखेरि अब कामहरू नआउँदाखेरि पनि तपाईँहरूले समयलाई त्यसै बर्बाद नगर्नुहोस् है भन्ने किसिमले चाहिँ मैले यो मेरो चाहिँ त्यो खालको हुन्छ, लाइक कामहरू छैन भने पनि अब खोजेर हुन्छ कि के गरेर हुन्छ कि आफूलाई चाहिँ जसरी पनि बिजी चाहिँ राखिरहनु चाहिँ भन्ने चाहिँ मेरो चाहना हो। म आफूलाई होस्, म आफूलाई अपडेट गर्नुको लागि होस् या अरूलाई जो कोहीलाई पनि म चाहिँ त्यस्तै नै भन्छु हो। अन्त अब हुन त आफू रेस्ट पनि गर्नुपर्छ होइन, रेस्ट गर्दै गर्दै भए पनि अहिले चाहिँ रेस्ट पुग्यो। अब साह्रै बेसी रेस्ट गर्नु पनि त्यही हो, दिमागमा अनेक किसिम आउँछ हो, ह्यान त्यान, त्यही भएकोले गर्दाखेरि चाहिँ यसरी काम खोजी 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 गर्दै अनि भ्लग बनायो भनेदेखि चाहिँ मलाई फेरि म त्यतापट्टि पनि अलिकति बिजी हुन्छु नि त एडिटिङहरू गर्दाखेरि होइन। अनि एडिटिङहरूमा अलिकति यताउता बिजी भएकोले भयो भनेदेखि चाहिँ मेरो त्यता पनि मन भुलिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो यस्तै भ्लग भए पनि मैले तपाईँहरू कहाँ सेयर गरेको छु है। आशा छ अवश्य नै हेरिदिनुहुन्छ होला भने, मन पराइदिनुहुन्छ भने। ल अब म चाहिँ कन्टिन्यू फुलमा पानी हाल्छु, अनि त्यसको बादमा म के गर्छु तपाईँहरूलाई त्यो पनि देखाउँछु। ल गाइस, ल गाइस अहिले चाहिँ मैले फुलमा पानी लगाइसकेँ हो, भाँडाहरू खाली भइसक्यो हो। ब्रोले तिनवटामा पानी ल्याइदिनु भएको थियो हो, अन्त पानी लगाइसकेँ। अनि अब चाहिँ म यहाँबाट चाहिँ बाहिर निस्किन्छु है। ए तपाईँहरूले देखिहाल्नुभयो त्यस्तो खासै फुलहरू केही पनि छैन गाइस। अहिले चाहिँ म फेरि पनि बारीमा आइपुगेको छु है। अनि बारीमा चाहिँ त्यही हो, सब्जी खोज्दै। अन्त दिदी पनि हुनुहुँदो रहेछ। अनि सधैँ चाहिँ सब्जीहरू रेडी नै हुन्थ्यो, आपाले प्रायः जस्तो आपाले रेडी गरिदिनुहुन्थ्यो। अनि आज चाहिँ आपा गुम्बामा बिजी है, आज दशमी पूजा, गुम्बामा बिजी भएको कारणले गर्दाखेरि चाहिँ आपा आज अलिकति भ्याउनु भएन होइन। बारीमा चाहिँ अब सब्जीहरू चाहिँ आपाले लगाउनुहुन्छ नि त प्रायः हो, प्रायःदेखि आपाले लगाउनुहुन्छ। अन्त म चाहिँ अब आपाले सब्जी फलाउनु भएको सब्जीहरूलाई चाहिँ टिप्नुको लागि चाहिँ बारीमा आएको। बन्दाकोपी हेर्नुहोस् यहाँनिर मजाले फल्दै रहेछ। आपाले अलिअलि चाहिँ बेच्नु पनि हुँदैछ। यो बन्दाकोपीहरू चाहिँ नि मैनी बाँदरले खाएर खाएर चाहिँ यतिको भएको। यहाँ चाहिँ भनिहालेँ अस्तिको मैले भिडियोमा भनिहालेँ, यहाँतिर चाहिँ बाँदर यति बिघ्न आउँछ कि आम्मामामा के भन्नु र। बन्दाकोपी रहेछ यहाँनिर, बन्दाकोपी चाहिँ नखाने, बन्दाकोपीले चाहिँ नाक आइसक्यो, यति यति आइसक्यो हो। तर मलाई चाहिँ मनपर्छ है गाइस बन्दाकोपी हो। वाउ, उता रातो साग हेर्नु न, रातो साग ल्याउनुको लागि आएकै म चाहिँ गाइस। यहाँनिर चाहिँ रातो साग विथ आलु बनाऊँ भनेर चाहिँ सोचेर चाहिँ रातो साग टिप्न आएको। रातो साग यहाँ सिमी पनि हुँदै रहेछ। यो सबै खेतीपाती चाहिँ आपाले गर्नुहुन्छ हो। अन्त यहाँ हेर्नु न, आपाले बाक्लो बाक्लो भएको चाहिँ टिप्नु ल भन्नुहुँदै थियो कि। यहाँ बाक्लो भएकोमा चाहिँ टिप्नु पऱ्यो है। वा हेर है त, यो चाहिँ के साग हो दिदी? यो चाहिँ के साग हो?
माथिल्लोपट्टिको? ए यो चाहिँ पालङ्गी साग रहेछ नि त। यो साग चाहिँ आलुसँग चरचर भुटिन्छ, मिठो हुन्छ हो। सो आज चाहिँ मेरो नाइटको डिनरको डिसमा चाहिँ यही साग पकाउनेवाला छु विथ आलु हो। अन्त अब चाहिँ म यो साग टिप्छु ल गाइस। ससुराले बिचरा आपाले रोप्नु भएको सागहरू बाक्लो बाक्लो भएको टिप्नु भन्नुहुँदैछ कि यो सबै सागसब्जीहरू चाहिँ आपाले बेलुका भएपछि बिचरा आपाले सब्जी बुहारीले के पकाउँछ, छोरीले के पकाउँछ, छोरी चाहिँ उता हुनुहुन्छ हो भनेर चाहिँ आपाले चाहिँ प्रायः नै रेडी गरिदिनुहुन्छ नि त। तर आज आपा फेरि बिजी भएकोले गर्दाखेरि चाहिँ म चाहिँ आफै आएँ। बिस्तारै बिस्तारै टिप्दैछु ल गाइस। चाहिँ दिदीले पनि टिपिदिनु हुँदैछ, दिदीले पनि टिप्नुहुँदैछ। दिदी पनि सायद सब्जीकै लागि बारी आउनु भएको थियो होला हो, म त थाहा भएन हो। दिदी र मलाई चाहिँ जहिले टेन्सन हुन्छ नि त है दिदी। आया बुहारी त दिदीलाई जहिले सब्जीको टेन्सन हुन्छ हो। अहिले धन्न अलिअलि भए पनि छ बारीमा होइन दिदी? यति खानु पाइरहेछ आपाले लगाउनु भएर। अब अलिक दिन बाद सिमी पनि हुने रहेछ नि दिदी। उयो हेर्नु न सिमी ऊ पर दामी हुँदै आएछ। हाम्रो चाहिँ पानी चाहिँ त्यस्तो डरलाग्दो प्रशस्त त लिङलिङ त म पानी भएको जग्गा नै हो, तर पनि अहिले चाहिँ यो खडेटी लाग्न आँटेको छ नि त। अन्त पानी अलिअलि कोही बेला चाहिँ रोकिन्छ, अनि बनाउनुको लागि चाहिँ अलिक निकै टाढो जानु पर्दो रहेछ हो। तर पनि बनाएर ल्याउँछ, मलाई त थाहा छैन हो। अन्त त्यो पानी वेस्ट भएको पानीहरू चाहिँ यहाँ सब्जीमा लगाउनुहुन्छ नि त। घर त ऊ माथि भइगयो होइन गाइस, हाम्रो घर माथि डाँडामा ओह्रालो छ नि हो। अन्त त्यहाँबाट चाहिँ पानी वेस्ट भएको पानीहरू चाहिँ सबै यहाँ बारीमा आउँछ कि, त्यसको कारणले गर्दा आपाले चाहिँ सब्जीहरू चाहिँ यसरी लगाइरहनुहुन्छ ढुक्कै नै बारीमा। सो यस्तै छ आजको अपडेट। सधैँ आफूलाई बिजी राखिरह्यो भनेदेखि चाहिँ समय बितेको पनि चाल पाउँदैन, फ्रस्ट्रेट पनि हुँदैन हो, कामहरू गरिरह्यो भने चाहिँ होइन। सो त्यसै कारण फेरि बारी पनि आइपुगेको छु म चाहिँ। लु अब चाहिँ साग पनि टिपिसक्यो, बेलुकाको सब्जी पनि रेडी भयो। हुन्छ हुन्छ दिदी आउनुहोस् ल। ए साग पनि टिपेँ यति रास दिदी र म भएर अब लगेर जानु पर्यो बिस्तारै बिस्तारै। ए साग बोकेर अब जानु पर्यो। बारीमा आएर हरियाली है, यस्तो हरियाली अन्त सब्जी पाएर म चाहिँ खुसी। आजको छाक चाहिँ यसले टर्ने भयो। एक अँगालो देखिरहेको छु तर गाइज एक अँगालो चाहिँ छैन है। तर हामीलाई चाहिँ मलाई चाहिँ आलुभन्दा चाहिँ साग नै मनपर्छ हो। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ साग चाहिँ बेसी चाहिँ बेसी नै बोकेको छु। अब अहिले दिदीलाई पनि तल्लोपट्टि दिदीलाई पनि दिनुपर्छ अन्दाज गरेर हो, त्यही कारण ल। अन्त मैले भने अन्त गाइस मैले अघि नै भने होइन, खासै राम्रो राम्रो कन्टेन्ट त छैन, तर पनि अब समयलाई सही टाइममा नै सदुपयोग है गऱ्यो भनेदेखि चाहिँ जिन्दगीमा कुछ गर्नु सक्छ भनेर भन्छ है। यो एउटा उखानै छ है। मैले गर्नु त त्यस्तो ठुलो कुरो केही पनि गरेको छुइनँ, तर पनि सानसानो टिनेजर्सको केटाकेटीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ पढ्दैछ भनेदेखि राम्रो पढ्नु, समयलाई खेरो नफाल्नु होइन, त्यस्तोहरू हो। अनि मलाई पनि अब बोरिङ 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 घरमा बसेर बोरिङ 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 भएकोले गर्दाखेरि म पनि के गर्नु कसो गर्नु हुन्छ। अब म चाहिँ त्यसै बसिरहनु चाहिँ सक्दिनँ हो, त्यसै चाहिँ बसि नरहनु। तपाईँहरू पनि जो कोही पनि एकदम आफूले आफूलाई बिजी राख्नु है, केही न केही गरिरहनु भन्ने चाहिँ मेरो तात्पर्य, मेरो आजको भ्लगको विषय भनौँ या अब तपाईँहरूलाई अब यो के कस्तो लाग्छ होइन, अब मैले भनेको सही लाग्छ या गलत लाग्छ होइन। अनि आजको चाहिँ अब त्यति नै हो भ्लग चाहिँ होइन। त्यति भन्दै चाहिँ आजको लागि यति नै। फेरि पनि अर्को नयाँ कन्टेन्ट, अर्को नयाँ भ्लग लिएर तपाईँहरू कहाँ सेयर गर्नु पाऊँ होइन। अन्त अब चाहिँ म जान्छु उकालो। ल बाटो अप्ठ्यारो छ नि हेर्नु न गाइस, बाटो अप्ठ्यारो छ, उकालो जानुपर्छ मेरो त यहाँनिर हो। उकालो जानु परेकोले गर्दाखेरि म चाहिँ लडी पठाउँछु कि भनेर चाहिँ म चाहिँ अब भ्लगले चाहिँ बारीमै बन्द गरेको हो। अन्त तपाईँहरूसँग चाहिँ नेक्स्ट टाइम भेट्छु फेरि ल। होप तपाईँहरूले मेरो भ्लगलाई मन पराइदिनुहुन्छ अनि माया दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ अनि अघि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि चाहिँ यति नै। ल मेरो साग पनि झऱ्यो। Bye bye.